Hello, hi guys.
नमस्ते सेवा, welcome to स्मिताको vlog.
Welcome to my new vlog.
Yes.
हामीले चाहिँ आज बिहान कति बजे?
यिनीहरू त ढिलो उठ्यो, म चाहिँ छिटो उठेर खाना बनाइसकेँ।
हामीले 8:56मा चाहिँ हाम्रो भ्लग सुरु गरिरहेको छौँ। हामी छिटै उठ्यो भने फेरि होइन, सुत्यो भने त लु।
हो, तिमीहरू गफ गर्दै बस्यो क्या त्यसो।
हामी यहाँ आँखा सुन्नेर यस्तो यस्तो भइरहेको थियो, त्यो हिजो त्यो घामले गर्दाखेरि।
म त आएको पनि छुइनँ होला है।
अनि त्यहाँबाट
म त आएको पनि छुइनँ होला। आइरहेछ।
आइरहेछ सर, आएको छैन त।
अनि
दुःख नछ के, कसैलाई चाहिँ कोही आएन भनेर दुःख नछ पुरा।
फेरि यति मात्र आयो कि भनेर नि।
होइन, पुरै आइरहेछ। बरु म चाहिँ आजै नलाउने, फेरि सबै गुठी गर्छौँ भने।
हामी चाहिँ आज मामाको घर आएको छौँ। हामी चाहिँ आज कुखुराको मासु खानु आँटेको भन्दै
आज हामी के गर्छौँ भनेर यहीँ देखाउँछौँ। लोकल मासु,
लोकल भालेको मासु खानु आँटेको मामाकोमा आएर हो।
त्यसलाई त मार न, यसलाई त मार न।
हो। अनि हामी के अरे मासु र भात खाएको पनि एकदम गाउँले चामलको लोकल भालेसँग टक्क सुपसँग भात खाएको तपाईँहरूलाई पनि देखाउँछौँ थोरै थोरै है त भन्नु होला।
तपाईँहरू चाहिँ थुक निल्दै बस्नु होला गाइस। अनि त्यही हो, थुक निल्दै बस्ने हो गाइस। लोका झोरले त अनि मायाले कस्तो खालको रहेछ मुला त त्यहाँ बोल्छु भनेर।
अनि के अरे
तपाईँले केही राय सुझाव दिनुहोस् न, तपाईँले चाहिरहेछ त क्यामेराले तपाईँलाई।
नमस्ते गाइस, हाम्रो दिदीलाई सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला, एकदम
मेरो बिग फ्यान उहाँहरू त सब मेरो बिग फ्यानहरू हुन्छ। अनि त्यहाँबाट सहयोग चाहिँ केमा गरिरहेको थाहा छैन, बिग फ्यान हो उहाँहरू। तर
सपोर्टेड हो
उहाँ त झन् के भन्नुहुन्छ, त्यो सानो त्यो आइफोनले भन्थ्यो सपोर्ट गरिराखेको हुन्छ। अनि
एकदम। के हो गाइस, के खान थाल्यौ आमा
मुमा चाहिँ उमा मकै केलाउनु हुँदैछ। घाम चाहिँ लास्टै लाग्छ क्या आजकल, देख्दा पनि आँखा पनि चरक्क हुन्छ क्या।
यहाँ चाहिँ अलिक शीतल छ। अब हामी चाहिँ एकछिनमा भात खाएको मात्रै एकै सिधै हामी चाहिँ भात खाएको तपाईँहरूलाई देखाउनेछौँ। हस् त, बाई बाई एकछिनको लागि। हामी चाहिँ अब मासु पकाइरहेको ठाउँमा जान गइरहेको छौँ।
मासु लिनु गएको
जान गइरहेको छु अरे फेरि एकदम भुलुक भुलुक उम्लिरह होला पुरै भालेको मासु।
उम्लिराख। लोकल भालेको मासु गाइस, लोकल भाले
तर आज अलिक बलेन चाहिँ तर
हेर्नु सक्नुहुन्छ गाइस। हामीले लोकल भालेको मासु पकाउँदैछौँ, उम्लिरहेछ है। तर गर्मी छ कि यहाँनिर चाहिँ लास्टै गर्मी छ। मेरो बहिनीले पकाएको त चाख्नु आउनु होला गाइस, लास्टै मिठो पकाएकी छिन् उहाँले।
फेरि यस्तो नभन न अरे।
म तारिफ त म फेरि अनि साँच्ची नै हो, अनि यस्तो मिठो यहीँ देखिरहेछ। अनि अब त्यो हामी नभन्नु त अनि मिठो भएन भन्नु।
यो पनि यस्तो गरिराखेको एउटा उयो के अरे उयो लाउनुपर्छ, के भन्छ थम्बनेल, त्यो उयो यो उम्लिराखेको अथवा यस्तो गरिराखेको गर न, फोटो हाल्यौ।
थम्नेल थम्नेल लाउनुपर्छ। गाउँले भ्लग भनेको यस्तै हो गाइस, लोकल मासु, लोकल सुप, कहाँ कपी हुन्छ कहाँ उयो हुन्छ होइन, सब पुरा लोकल हुन्छ नि गाइस, लोकल सबै
पुरै लोकल गाई, लोकल, पुरै लोकल, आगो लोकल, आगोमा पकाएको टक्क मिठो सजिलो। ओइ तिमी यो बिडा बोक ल, दुईवटा बोक न ल, यो दुइटै लानुपर्छ तरकारी।
खाना लोकल। ओके जाउँ, वहीँ खानु, वहीँ खानु होइन, वहीँ खानु होइन।
यतापट्टि
यसलाई बिडा भन्छ गाइस। यो चाहिँ तरकारी खानाहरू राख्ने हो गाइस, यो चाहिँ बिडा।
तपाईँहरूको त फलामको होला टक टक परेको, हाम्रो त गाउँले टक्क यस्तो हुन्छ नि, फेरि परालको दामी हुन्छ।
उयो गर्नु पर्दैन तरकारी।
तरकारी अहिले म आउँछु।
आँखा लास्ट सुनिराख तर है। हामी आयौँ त गाइस, बिडा लिएर हामी आयौँ गाइस।
यहाँ बिडा राख। आमामा
इनर्जेटिक बहिनी बसिरहनु भएको छ, उहाँलाई एकदम मैले माने।
इनर्जेटिकै छ त नाम, इनर्जेटिक लाग्नु कि यहाँ राखेको ल, म तरकारी लिएर कुदेर लिएर आइहाल्छु।
ओके जा, छिटो लिएर आइज।
इनर्जेटिक साँच्चै इनर्जेटिक त निकै चाहिने हेलो गाइस,
इनर्जेटिक बहिनी, इनर्जेटिक। लास्ट यहाँ चिलायो क्या। हाम्रो लोकल घर, गाउँले लोकल घर।
एकदम। तर घर इलामहरूतिर यस्तो घरहरू पाइन्छ है, यस्तो घरहरू इलामहरूतिर।
अनि अनि कस्तो राम्रो राम्रो नि। ए उहाँहरूले तरकारी ल्याइसक्नुभयो उहाँले बिडामा।
बासना त
वाउ,
नाकको आन्द्राहरूभित्रै फिल।
त्यही त भने। यो चाहिँ हाम्रो लोकल चामलको भात, अघि हामीले भनेको थियौँ नि,
लोकल चामलको भात टक्क खाने हो।
लोकल चामलको भात टक्क लोकल भालेसँग खाने हो गाइस। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक तरकारी, ए अचार, अचार छ,
अनि हाम्रो अचार उयो गोलभेडाको, अनि खोर्सानी लसुन
अर्ग्यानिक कुखुराको सुलीमा रोपेको खोर्सानी पनि देख्न सक्नुहुन्छ हजुरहरू गाइस।
खोर्सानी
अनि यो भनेको हाम्रो यो बटुका हो
बटुकोहरू चाहिँ नदेखाउँ होला, तरकारी खाने, हाम्रो भात खाने।
स्पेसियल।
यसलाई गाउँमा स्पेसियल।
एकदम।
उहाँ चाहिँ भान्से हुनुहुन्छ हाम्रो बहिनी।
म पसिन्छु ल।
गाइस, हेर्दा हेर्दा एउटा कमेडी।
कमेडी चाहिँ मेरो मात्रै।
People my age and me same same same. यो त म
तिमी त कति हो भन्ने।
यो त म उयो गर्न सक्दिनँ।
हुनै साथी।
Welcome, welcome to Rajbanshi house A rice king house. हजुरहरूलाई स्वागत छ गाइस। हाम्रो छेउमा पानी पनि आइसकेको छ गाइस, पानी पनि आइसकेको छ।
भन्दै भन्नु अरे क्या।
वाउ। लाई खुवाइ सबै अर्ग्यानिक हुन्छ। बिल्ली कति राम्रो माया। साथीहरू, हामी चाहिँ लोकल भालेको मासुसँग खाएर पनि
कतिचोटि लोकल लोकल भनेको नै मान्छेहरूले नयाँ अरे क्या।
भाँडाकुँडा पनि माझ्न स्टार्ट भइसक्यो हाम्रो बहिनीहरूको।
आजको हाम्रो प्लान चाहिँ यति गरिसकेपछि टक्क राइट ड्रेस लगाएर फोटो खिच्ने। अनि त्यस पछाडि एउटा मात्रै ड्रेस पालै पालो, अनि त्यस पछाडि
फोटो सुटिङ हो नि त होइन? अनि एकजना अब जसलाई भयो भने एकजना मान्छेलाई चाहिँ के भने त्यो ड्रेसमै देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी भ्लगमा पनि त्यो चाहिँ देखाउन चाहने हाम्रो इच्छा छ गाइज। इनर्जेटिक बहिनी हो, इनर्जेटिक बहिनी। यसले के भनेको सर्टमा भन्छ, खाना खाएपछि ल म इनर्जेटिक हुन्छु, बेला बेला भएपछि म इनर्जेटिक हुन्छु भने के भन्छ यार? त्यो पनि ठिक छ, तर हामी चाहिँ सुत्नु चाहिँ दिँदैन, तर कन्फर्म त्यो त्यस्तो भन्ने मात्रै हो त्यो। आँखा आज कस्तो रातो भइरहेको छ नि, I flu आयो कि त्योदेखि यस्तो भयो अनि के भयो के भयो म चाहिँ बुझ्दिनँ। मेरो बहिनीले चाहिँ केहीको सजेसन दियो, यो के हो भन्छ?
गाइज, यो चाहिँ पहाडतिर पाइन्छ, उता त पाउँदैन है। अलैँचीको।
अलैँचीको कामको लागि हो यो पहाड।
देख्न सक्नुहुन्छ यसलाई, यसको नाम हो छुरी। बनाइदिन्छु तिम्रो धुरी धुरी।
ओइ चप्पल त पानीले तानेछ र, ओए चप्पल त पानीले तानिरहेको रहेछ। चप्पल गर्मी हो क्या।
यो ब्रस कस्तो गर्ने? के गर्ने? के हो यो?
फुल बनाइदिनु भएछ फुल।
कसरी भएको हो यो?
मलाई के थाहा हो।
बिलाएर हो यो त, बिलाएर।
बिलाए सबै बिल्दो होला नि, कसरी त्यो फुल बस्छ त?
आधीमा यस्तो गऱ्यो अनि त्यतिकै छोडेपछि यस्तो बसेको नि।
पानी त ओइ फेरि पनि झर्ला जस्तो छ।
खुर्साको पानी हो त्यो हो नि।
मुखमा दिनु फोहोर हुन्छ।
होइन।
आँखा चिलायो नि। बिल्ली। म्याउ, मासु र भात खाएर पनि म्याउ। देख्न सक्नुहुन्छ यताको भ्युज, भ्युज दामी आउँछ।
बारी शङ्खसभा खाँदबारी।
यस, शङ्खसभा खाँदबारी। आज ओइ यार कस्तो राम्रो बादल देखिरहेछ। Come and see, come and see, look at this.
साँच्चै नै नि।
It is a reality.
Hello guys, मलाई चाहिँ के भन्छ इनर्जेटिक भनेको थिएँ मैले, उसले इनर्जेटिक छैन रहेछ भनेर एकदम मलाई डिसाइन्छ त, म इनर्जेटिक छु। हेर गाइज।
अनि अघि बिहान के भनेको थियो, म इनर्जेटिक हुन्छु अनि त आफै हुँदैन नि, म त भन्ने हो भन्ने हो भन्ने हो।
म चाहिँ एकदमै त्यो छु।
इनर्जेटिक हो, लेजी होइन, इनर्जेटिक।
लेजीको त याल पनि छैन।
क्यापिटलवाला याल, क्यापिटलवाला याल।
हाम्रो चाहिँ त फेरि उहाँ चाहिँ एकदम बिहानदेखिको यसले नै ओइ साँच्चै।
बिजी हुनुहुन्छ उहाँ। उठ्दासम्म त उहाँले खाना
खाना भइसक्नु भएको थियो। अनि एउटा होटल खोलौ त होस्ट या के भन्छ हो, ए होस्टेल होइन, होमस्टे। होमस्टे, होमस्टे खोल्छ।
इनर्जेटिक बहिनी आज अहिले चाहिँ धन्न इनर्जेटिक बनाएर
कस्तो बनिरह म त नि भात खाएँ।
कुखुरा सुप हालेको सुप लागेको हो। अब हामी चाहिँ हाम्रो फोटो सेसनको लागि रेडी हुन आँटेको, हामी रेडी हुँदैछौँ। अनि फाइनली हजुरहरूलाई हाम्रो लुक्स पनि देखाउँछौँ। अब हामी चाहिँ भर्खर भर्खर मतलब स्टार्ट नै हुँदैछ भर्खर त।
यस्तो टिकटक पनि यस्तो आधी गरेर आधीमा यस्तो गरेर यस्तो गरेर।
भर्खर स्टार्ट हुँदैछ भन्दै त।
कपडा लिएर आएछ नि त ड्रेस चाहिँ। तँलाई त अघि उठ भनेको नि त, तँ उठ्दैनस् अनि छिटो गर।
तिमीहरूलाई मैले झन् अघि नै उठ भनेको त उठ्यौ त तिमीहरू।
ल हामी उठेर हेर यत्रो रेडी भइसक्यो। अब ऊ कुरा गर्छ उसले, अब हेर्न यस्तो अलरेडी। अब फेरि यसलाई अब को चाहियो, छिटो जा न।
लानुपर्छ होला उता बिहा गर्दैन होला।
उसले नेल पोलिस लगाइसक्यो, खुट्टामा लगाउने कि नै लगाइदिनु?
खुट्टामा लगाइदेऊ न भने त क्या आउँदैन लगाउनु खासै। अब यो
ओके गाइज, म चाहिँ यसको खुट्टामा नेल पोलिस लगाइदिन्छु। सो वेट फर our के भन्छ नि त्यो surprise looks guys.
खुट्टा त यो। Hello guys, हामी चाहिँ यहाँ रैनीहरूलाई सिँगार्दैछौँ है।
र राइस ड्रेस स्पेसियल दिन नभए पनि हाम्रो लागि फोटोसुटको लागि गाइज।
त्यस्तै त्यस्तै हो। वानमा हिँड्न त है गर्नुपर्ने भिडियो।
अँ वानमै राम्रो देखिन्छ।
आम्मा, केटी मान्छेको त केटा मान्छेको एक दुईवटा निकालेर भत्राक्क भइहाल्छ। केटी मान्छेको त पुरा कता कता लुकेको हुन्छ सामानहरू सबै झिक्नुपर्छ साह्रै।
अन्त केटी मान्छेको त अनि सुस्मिता राईको नेक्स्ट लुक हो यो चाहिँ, रैनिस लुक्स। फर्स्ट टाइम हजुरहरूले पनि देख्नु भएको, मैले पनि मेरो रैनिस लुक्स चाहिँ मैले फर्स्ट टाइम देख्दैछु। अब के कुरा गर्नुहरू त, कस्तो देखिरहेछ यता साइडबाट पनि हेरौँ,
राम्रो छ एकदम अन्तिम स्टेप।
कस्तो छ यता, चारपट्टि साइडबाट हेरौँ यता।
त्यो चारपट्टि त्यो नदेखाउ अरे, खोटहरू देख्न सक्छ नि फेरि।
वाउ, फर्स्ट टाइम भए पनि मस्त देखिरहेको सुस्मिता राई। हाँसोलाई त झन् के, हाँसो त तिम्रो मस्त छ नि, मस्त।
लाल
एउटा चाहिँ अब रेडी हुनै बाँकी छ हामीलाई, स्याहार्दा स्याहार्दै उसको अब ऊ कहिलेखेर रेडी हुने।
यो झुम्का, ए झुम्का लाउँदै निक्लिनु पऱ्यो कति बेला।
लु रेडी हौ त, हामी अनि फोटो खिच्नु पनि जानुपर्ने छ।
कपाल गरेछ कहाँ छ, कहाँ कहाँ राख्यौ तिमीहरूले?
यो चाहिँ मेरो बहिनीले बनाएको स्पेसियल स्पेसियल सिलाम साकमाहरू हो गाइज।
मेरो घडी कपाल चाहिँ
गाइज यो चाहिँ स्पेसियल सौभाग्य हो, यो चाहिँ म लाउनु आएको भइरहेछ, राम्रो देखिन्छ होला नि त होइन।
देख्छु, राम्रो देखिन्छ, राम्रो एकदम।
ल अब म अलिक छिटो छिटो गाडीमा कुद्नुपर्ने हुन्छ लिफ्ट मागेर, किनकि यो यसलाई बचाउनुको लागि चाहिँ म एकदम छिटो छिटो कुद्नुपर्ने हुन्छ गाइज। कस्तो देखिरहेछ, यस्तो बिल्डिरहेछ नि यता हेर
ल गर्ने अँ सबै राम्रो, पर्फेक्ट।
म चाहिँ कुर्ता पर्फेक्ट।
ल राख्दै। के लगाउनु?
गाइज हामी चाहिँ रिल्स बनाउँदा बनाउँदा अब हिँडेको गाइज।
के पो त खुट्टाको बनाउने होइन, टक्क
गाइज रिल्स पनि यति बनाइयो कि अल्छी।
यताबाट जाउँ न, यता कहाँ गएको? धान बारीमा खिच्ने?
कता यताबाट
ओ धान बारीमा खिचौँ न त नि। अहिले ढिलो हिँडेछ। आधी गरेर यहाँ त नेट चल्दैन आन्टी।
पहिला पहिला उयो नेचरतिर जाऊँ न, आऊ छिटो।
अब यहाँ त फेरि ढोका ढोका लगाएको रहेछ। सक्छ त
ढोका लगाइरहेछ मुला।
त्यसरी अहिले रिल्स।
देखो finally we are go to the picture, click the picture guys.
अब अरूले ब्याट्दाखेरि चाहिँ यस्तो हुन्छ, आफूले बाँड्दा चाहिँ उताने फर्किन्छ कि साथी त्यो त।
Go go go. ए यहाँदेखि जानु अनि सरी सरी सरी, यहाँदेखि जानु अनि हुन्छ। यो कसरी साडी उँभो गर्ने? अँ कुर्तावाला ए
खोलिहाल्छ नि त्यसले बाहिरबाट। तिमी चाहिँ के साह्रो सानो मस्तिष्कवाला भनिदिइहालेको।
ल ल, ठुलो मस्तिष्कवाली, ठुलो मस्तिष्कवाली। यसले मलाई कस्तो भनेको, ठुलो मस्तिष्कवाली। कहाँ खिच्ने फोटो चाहिँ?
कहाँबाट खिच्यौ लौ? यता खिच्यौ नि।
आइफोन यता देखा त। हामी आइफोनले फोटो खिच्दैछौँ। तिनवटा क्यामेरावाला भनेर चाहिँ भनेको, अनि त्यहाँ त तिनवटा क्यामेरा त भएन नि त है, त्यहाँ त दुईवटा मात्रै क्यामेरा रहेछ।
ल
फोटोसुट गर्दैछ।
यहाँ माथि हौ।
अब फाइनली मेरो पनि गरिदियो है फोटोसुट आइफोनबाट चाहिँ।
आमा म फोन त राम्रो आएन नि।
कहाँ चढाइस् है त्यसलाई?
कति राम्रो आएको क्या यस्तो लुक
आइफोन दुईवटावाला, दुईवटा क्यामेरावाला छ गाइज, तिनवटा यत्रो यत्रो होइन, दुईवटा क्यामेरावाला छ है गाइज। है साथीहरू, हाम्रो न्यू लुक्स, मेरो न्यू लुक्स देखेर त म आफै बिहोस हुन आँटिसकेँ, लाज लाग्दैछ मलाई गाइज, फर्स्ट टाइम।
के गर्नु गर्नु यस्तो गर्दै गर्छ भनेर यता हेर त। अब हात भाँचेको जस्तो अलिक हेर्छु नि त लुक हेऱ्यो
मेरोले पो खतरा निकाल्यो हौ क्यामराम्यान। के हो कसरी फोटो खिचेको, फोटो खिचेको कि उयो गरेको, भिडियो गरेको मुला?
त्यो पुरा त्यो गर्दा घुम्टो गर्छ,
अँ त्यो खेतमा उयोहरू भातहरू लिएर जान्छ नि, त्यो बुहारीहरू भर्खर भर्खर बिहा गरेको।
पुरै घुम्टो न। अनि यसरी यसरी
वाउ गाइस, हाम्रो फोटो सुटिङ पनि हुँदैछ फाइनली। मेरो चाहिँ भइसक्यो आइफोनबाट। लास्टै राम्री राम्री आएछ रे गाइस, मलाई लास्टै मन पर्यो।
मेरो यता भने कपालहरू सबै अगाडि एकछिन यो पछाडि भएको एउटा खिचिहाल्नु।
अलिक खिचिदेऊ है मेरो पनि।
अलिक स्टाइल सिकाएर।
अगाडि एउटा कपाल ल्याएको।
मेरो बहिनी क्या राम्री छिन् नि, के कुरा गर्नु उहाँहरूको होइन, झन् आइफोनले पाएपछि त।
उतापट्टिबाट ले। राम्रो के भनेको तर
हेलो गाइस, हामी चाहिँ फोटो खिचेर पनि घर आइसक्यौँ। बाटोमा भ्लग बनाउनु भनेको त बिर्सेर भिडियो त तालमा आइहालेछौँ कि यिनीहरू त झन् कपडा फुकाउनु भयो, पुरा रेडी भइरहेको। कस्तो सरी है गाइस, सरी सरी, हामी त्यत्तिकै आइहालेछौँ। अब हामी चाहिँ गेटअप त फालिदिने हो नि त।
के गर्नु भ्लग उयो यहीँ इन्ड गरिदिने कि?
ऐन त एकछिनमा गर्ने हो।
अब भात तरकारी पकाएर खाएर। किन नगर्ने?
होइन, मतलब अहिले गर्दा भइहाल्यो नि, अब त भइहाल्यो। हामी चाहिँ अब आजको यो दिनभरि के के गर्यौँ यो सबै यहीँ भइहाल्यो होइन।
आज त एकदम रमाइलो भयो है।
रमाइलो भयो अनि फोटोहरू पनि खिच्यो, सोचेको जस्तै भयो। तिनवटा क्यामेरा नभए पनि दुईवटा क्यामेरावाला क्यामेराले फोटो खिच्यौँ गाइज। अनि त्यहाँबाट अब युट्युबमा त फोटो हाल्नुपर्छ, बिस्तारै हेर्नुहुन्छ तपाईँले, हेर्नु सक्नुहुन्छ। अहिलेलाई चाहिँ यति भन्दै हामी चाहिँ गेटअप चेन्ज गर्ने हो गाइज। अनि त्यसपछि फेरि भ्लगलाई कन्टिन्यू गरेर अन्त्य गर्ने हो। सो हेर्दै बस्नु होला। हेलो गाइज, आज चाहिँ म मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु गाइज। आज दिनभरि हामीले के के गऱ्यौँ त्यो सबै मेरो भ्लगमा छ गाइज। सो सुस्मिता राईलाई हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला एन्ड कमेन्ट पनि गरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ भन्दै आज चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Don't forget to like, share, subscribe guys. Stay love, stay happy, don't be sad भन्दै आजको सुस्मिता राईको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye guys, lots of love. See you next vlog guys. Bye bye.